हेलो, नमस्ते, सन्चै हुनुहुन्छ? कस्तो छ तपाईँहरूलाई? म चाहिँ खासमा आज 4 दिन भयो मलाई कोरोना पोजिटिभ देखिएको, त्यसैले एकदमै कमजोर महसुस गरिरहेको छु होइन। त्यति धेरै राम्रो ठिक चाहिँ छैन, तर पनि म जस हिँडडुल गर्न सक्छु, आफ्नो खाना आफै, भाँडा आफै धुन सक्छु होइन, यताउति काम आफ्नो कोठाको सरसफाइ गर्न सक्ने छु। र मलाई यो कोरोना पोजिटिभ देखिएपछि चाहिँ, कोरोना पोजिटिभ देखिनुभन्दा अगाडि र कोरोना पोजिटिभ देखिसके पछाडिको चाहिँ म तपाईँहरूलाई केही कुराहरू सुनाउन चाहन्छु होइन। जब कोरोना लागेको हुँदैन त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भने मलाई चाहिँ कस्तो रिग्रेट भइरहेछ क्या। जति बेला कोरोना लागेको हुँदैन आफूलाई चाहिँ कस्तो फिल हुन्छ भने, के हो र कोरोना, के गर्छ र यसले, ए केही हुँदैन, मसँग इम्युनिटी पावर हाई छ होइन। हाम्रो केपी बाले भने जस्तै इम्युनिटी पावर हाई छ, मलाई केही पनि हुँदैन, मलाई यो कोरोनाले भेट्न पनि सक्दैन, म यसलाई जसरी पनि जित्न सक्छु भन्ने खालेको त्यो हुन्छ नि, त्यो चाहिँ खासमा खास इम्युनिटी हाई छ भनेर हाई हुने होइन रहेछ। आत्मबलले छ, आत्मबल पनि हो, तर आत्मबल मात्रै चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ मेरो पनि आत्मबल थियो होइन, तर मलाई कोरोना लाग्यो। अनि कोरोना लागिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने अवेर भएको भए हुन्थ्यो जस्तो फिल हुँदो रहेछ होइन। ब्याक पेन अति नै हुने, ज्वरो आउने, अनि खाना नरुच्ने, टाउको एकदमै दुख्ने हुन्छ नि, टेस्टहरू सबै जाने, यति धेरै भइरहेको छ। अनि त्यो भएर चाहिँ आफ्नो बडीलाई चाहिँ एकदम धेरै पेन भइरहेको छ कि दुखिरहेको छ होइन, दुःख दिइरहेको छ कोरोनाले। अनि म चाहिँ तातो पानी खान्छु, स्टिम लिन्छु दिनमा 4 चोटि, पानी अति नै धेरै खान्छु होइन। यसरी चाहिँ मैले आफ्नो शरीरलाई चाहिँ आत्मबल पनि छ होइन, आत्मबल छ, अहिले नै हारेको छैन, अझै 4 दिन छ, अहिले त धेरै कम भइसकेको छ। फर्स्ट डे त अति नै गाह्रो भयो होइन, अब यति धेरै दुख्यो। अहिले सिटामोलले अहिले कन्ट्रोल भइरहेछ, मैले त एन्टिबायोटिकहरू पनि चलाइसकेको छु र अहिले एकदमै ठिक छ मलाई। ढाडहरू दुख्ने अलिक कम भएको छ कम्पेरिटिभली भन्न पनि आज एकदम टङ स्लिपहरू पनि भइरहेछ कि एकदम धेरै त्यो मेमोरीहरू लस हुने होइन, बिर्सिने छिट्टै, अघिको कुरा अहिले बिर्सने एकदम धेरै भइरहेको छ, त्यति धेरै कुराहरू याद नआउने होइन। अनि यो सब कुराहरू भइरहेको छ। साह्रै गाह्रो चिज रहेछ कोरोना। त्यसैले यो कुरामा चाहिँ एकदम धेरै अवेर हुनु, लाग्नुभन्दा रोग लाग्नु भनिन्थ्यो नि पहिल्यैदेखि, हामीले पढ्दै पनि आएको हो, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु चाहिँ बेस्ट सोल्युसन हो भनेर हामीले पहिल्यैदेखि पढ्दै आएको। त्यो कुरालाई चाहिँ, त्यो ट्रेन्डलाई चाहिँ अब फलो गर्नुपर्ने रहेछ। तर गर्न त मैले पनि गरे हो, नगरेको होइन होइन। अब बाहिर कहीँ गएको छैन, घरको घरमै बस्दा पनि अब कसरी आयो, अब कि त सामान किन्न जाँदाखेरि आयो, कि त फलफुल किन्न जाँदाखेरि हातमा अब आएर सेनिटाइज गरिएन होला हातलाई, अनि त्यही भएर नै भयो यो सबै। अनि जुन कुराले गर्दाखेरि अहिले मैले यो सब भोगिरहनु परेको छ होइन। आँखाको यो आइबलहरू एकदमै धेरै, एकदमै धेरै दुखिरहेको छ, एकदमै रसिलो भइरहेको छ। त्यही भएर चाहिँ तपाईँहरू सबैजना एकदमै सेफ भएर बस्नुहोस् होइन। बाहिरबाट सामान ल्याएको छ भने पनि सुरुमा हात धुनुहोस्, त्यसपछि त्यो सामानलाई चाहिँ तातो पानीमा मजाले एकचोटि पखालेर चाहिँ राख्दाखेरि अझ बेटर हुन्छ नि, हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसो गऱ्यो भने। अनि त्यही नै हो। अब स्टे गेट वेल सुन भनेर यति धेरै सरी गेट वेल सुन भनेर अनि धेरै मेसेज आइरहेको छ। Thank you so much, thank you so much. यति धेरै माया गरिदिनु भएको छ, thank you so much. I am very blessed है, तपाईँहरूको यति धेरै माया पाउँदाखेरि I feel very blessed. घाँटी भयो सक्यो, मैले बुझिनँ सरी। घाँटीमा पनि त टन्सिल भएको थियो, एन्टिबायोटिक त अहिले कन्ट्रोल भइरहेको छ। तातो पानी एकदम धेरै तपाईँहरूमध्ये अनि यो पोस्टलाई चाहिँ सकभर तपाईँहरूले सेयर गरिदिनु, सकेसम्म धेरै अडियन्सले हेर्नुहोस् होइन, अवेर हुनुहोस्। किनभने म कोरोना लागेको छ भने अरू कसैलाई पनि त यो विषयमा जान्नु जरुरी छ। अनि म अहिले हस्पिटलाइज हुनु परेको छैन, घरमै छु होइन। यदि हस्पिटल जानुपर्ने भएको भए, आइसियुमा बस्नुपर्ने भएको भए फेरि के हुन्थ्यो होला। अहिले चाहिँ हस्पिटल सकेसम्म म जाँदिनँ भनेर मैले घरमै एकदमै धेरै चाहिँ अवेर भएर धेरै दिनमा 4 चोटि बाफ लिने, आफूलाई एकदम केयर गरिरहेको छु होइन। अनि त्यति धेरै विक फिल गरेको छुइनँ। कहिले लाइभ आउँछु, कहिले टिकटक बनाउँछु, कहिले यत्तिकै कमेडी त्यो सिरियलहरू हेर्छु, कहिले कमेडी फिल्महरू हेर्छु होइन। अनि यसरी नै मैले टाइम पास गरेको छु। आज चाहिँ अलिकति आइबल दुखेको छैन होइन, हिजोको भन्दा अलिकति कम चाहिँ भएको छ। म एक दुईजनाको मेसेज पढ्छु है। दिदी छिटो निको हुनु पर्यो रे। Thank you, thank you so much. Get well soon भन्नुभएको छ, thank you so much. Hi दिदी भन्नुभएको छ, hi hi hi, thank you. तपाईँहरूको सोसल डिस्टेन्स नै भएन र फेरि सुटिङ नगरी नहुने होइन। हामीले सुटिङ रोकेको छौँ, हामीले सुटिङ गरेका छैनौँ अहिले त। सुटिङ रोकेर हामी एक हप्ता जति घरमै छौँ। यो एक हप्ताभित्र चाहिँ मलाई जम्मा 4 दिन भयो मलाई कोभिड पोजिटिभ देखिएको। अनि एक हप्तामा त अब हामी काहीँ एक हप्ता पनि बढी भयो होला सायद, एक हप्ता पनि बढी भयो कहाँ, एक हप्तामा त 2 विक्स जति भयो। हामीले धेरै अगाडि गरेको त्यो सुटिङ, अस्ति आएको एपिसोडहरू चाहिँ। सो धेरै नै भइसकेको छ। हामीलाई सुटिङ गरेका कारणले मलाई कोभिड भएको होइन, म होम आइसोलेसनमा बस्दा बस्दै नै कोभिड पोजिटिभ देखिएको हो। त्यो भ्रम चाहिँ नहोस्। हामीले सुटिङ चाहिँ अहिले लगेकै छैनौँ, गर्ने प्लान पनि गरेका छैनौँ। अहिले यस्तो छ, यो कोभिड 2 त एकदमै डेन्जर रहेछ, जस कारणले गर्दाखेरि अहिले हामी सुटिङमा चाहिँ गएका छैनौँ। गेट वेल सुन इस्टु सिस भन्नुभएको छ, thank you so much. Get well soon भन्नुभएको छ, नमस्ते नमस्ते Madan Pokharel. Very careful is to be care भन्नुभएको छ, thank you so much. Get well soon भन्नुभएको छ, get well soon, get well, thank you so much, thank you so much, thank you so much. यति धेरै माया गर्नुहुन्छ होइन। अनि सकेसम्म यो पोस्टलाई चाहिँ भाइरल गरिदिनु, सरी भाइरल, म यो वर्ड युज गर्दिनँ भन्छु तर आइहाल्दो रहेछ। यो पोस्टलाई सकेसम्म तपाईँहरूले सेयर गरिदिनुहोस् र सबै समक्ष पुगोस्। अब कोरोना लागेको छ भनेदेखि दिनमा 3-4 पटक बाफ लिनुहोस्, अनि पछि पानी एकदमै हाइड्रेटेड भएर बस्नुहोस् होइन, डिहाइड्रेसन चाहिँ नहोस्।
जानु मम्मीले बोलाउनु बिचरा मम्मी चाहिँ अब एक्लै पर्नु हुन त बिचरा माथि तल।
अनि त्यसपछि ज्वरो आएको छ भने चाहिँ नजिकको हस्पिटलमा चाहिँ अलिकति कन्सल्ट गर्दा राम्रो हो। एकदमै मेरो चाहिँ 101 मात्र थियो, त्यो चाहिँ सिटामोलले नै कन्ट्रोल भइरहेछ, 97 98 नै छ। अनि अक्सिजन पनि चेक गर्दै गर्नुहोस् होइन, अक्सिजन एकदमै कम हुनसक्छ, त्यही भएर अक्सिजन पनि चेक गर्नुहोस् कति छ। तपाईँलाई श्वास प्रश्वासमा समस्या केही भएको छ भने चाहिँ यो चाहिँ चेक गर्नै पर्छ होइन। यसमा चाहिँ अब कुनै पनि कम्प्रोमाइज हुँदैन। अक्सिजन चाहिँ चेक नगरी ए म पचाइहाल्छु नि, मसँग इम्युनिटी पावर छ यस्तो यस्तो भनेर चाहिँ नबस्नु होला है प्लिज। छिट्टो निको हुनु है नेप्टीजी भन्नुभएको छ, हस् भइहाल्छ नि, thank you so much. हजुरको त हजुर फेस सुजन इस्टु, हजुरको त फेस सुजन आएको बुझेन मैले
सुन्निएको जस्तो भने सुजन भने सुन्निनु हो क्या।
हो। ल यति भन्नलाई म लाइभमा आएको हो। अब म बिदा चाहन्छु। Thank you so much for watching. यतिन्जेलसम्म हेर्नुभयो। Stay safe, stay warm and take care of yourself everyone. Bye.